नमस्कार, सिधा कुरामा स्वागत छ। म कुलचन्द्र विष्ट। आज सिमसार दिवस। यो वर्ष सिमसार र पानी भन्ने नारासहित दिवस मनाइँदैछ। सन् 1997 देखि रामसार महासन्धिमा हस्ताक्षर भएको दिनलाई आधार मानेर नेपालले हरेक वर्ष फेब्रुअरी 2 मा यो दिवस मनाउँदै आएको छ। यो दिवसका अवसरमा सिमसारसँग सम्बन्धित विभिन्न विषयहरू बहसमा आउँछन्, तर बिस्तारै ती सेलाउँछन् भन्ने एउटा आक्षेप छ भनेदेखि सिमसार संरक्षणमा पनि हामी त्यति प्रभावकारी बन्न सकेनौँ कि भन्ने कुरा अर्को पाटो छ। त्यसै गरेर विशेषतः काठमाडौँ उपत्यकाका सिमसारमा जसले जिम्मेवारी पाएका हुन् त्यसको संरक्षणको उनीहरू नै भक्षक भइरहेको अवस्था पनि छ। यही अवस्था देशभर रहिरहँदा र यो सिमसार दिवसको फेरिफेरीमा आज हामी कुराकानी गर्दैछौँ र अतिथिका रूपमा अहिले हामीसँग उपस्थित हुनुहुन्छ वातावरण कानुनविद चिरञ्जिवी भट्टराई। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो बारम्बार विषय आइरहने अथवा चाहिँ उठिरहने इस्यु नै हो, प्रत्येक पल्ट चाहिँ दिवसमा पनि यो कुरा उठ्छ, तर पनि अब सुरुवात त त्यसको परिचयबाटै गर्नुपर्ने भयो, त्यसलाई जान्ने र मात्रै के महत्त्व हो भन्ने कुरा जोडेर आउँछ। वास्तवमा सिमसार चाहिँ के हो र यसको महत्त्व चाहिँ के छ?
वास्तवमा सिमसार भनेको हाम्रो अब जीवनको बाँच्ने आधार हो। पानीलाई जसरी हामी भन्छौँ, सिमसारलाई हेर्दा बित्तिकै हामीले पानीसँग जोडेर हेर्नुपर्ने हुन्छ र पानी र जैविक विविधतालाई सँगै जोडेर हेऱ्यौँ भने अनि यसको महत्त्व हामीले बल्ल थाहा पाउँछौँ। पानी बिना अब हामी बाँच्न सक्दैनौँ, त्यस्तै अब हामी पनि जैव विविधताको एउटा अंश हो मान्छे पनि, र त्यस कारणले अब हामीले जुन जैव विविधता भन्दाखेरि वन जङ्गल यो चाहिँ जीवजन्तुहरूको कुरा जुन गर्छौँ त्यो मात्र कुरा नभएर हामी पनि त्यसको एउटा अंश हो, अभिन्न अङ्ग हो। त्यस कारणले हामीले पनि पानी नभई हुँदैन, अर्को हामी जैव विविधताको अभिन्न अङ्ग छौँ र जे जति खान्छौँ हामी, खास गरेर plants and flora and fauna जुन भन्छौँ हामीले, त्यो भनेको जीव तथा वनस्पति, त्यो दुइटै चिज चाहिँ अनि यो त्यसैले पृथ्वी यो भनौँ यो प्रकृति बनेको छ र त्यो प्रकृतिभित्र ती नभइकन नहुने भएको हुनाले त्यसै अब यो सिमसार चाहिँ ती खास गरेर जैविक विविधताका लागि अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो, सबभन्दा फर्टाइल भन्छ, उर्वर क्षेत्र हो, जहाँ कि तपाईँले एकै ठाउँमा सानो एरियामा तपाईँ धेरै चिज पाउन सक्नुहुन्छ।
मै पर्ने
तपाईँले साना किरा फट्याङ्ग्रादेखि अब तपाईँको हेर्नुभयो भने त्यहाँ चाहिँ वनस्पतिहरूको धेरै ठुलो रहेको हुन्छ, जुन कि अब हामी जहाँ जहाँ बसेका छौँ, खास गरेर मानव सभ्यताको कुरा गर्नुहुन्छ भने यो चाहिँ पानी जहाँ जहाँ छ त्यहीँ त्यहीँ बसेको छ। अब हामी नदीको कुरा गर्छौँ, अब नदी भएको ठाउँमा नदी होला, नभए सभ्यता नै यो पानीको सँगसँगै किनारमा विकास भएर अगाडि बढेको छ र यो सिमसार भनेकै हाम्रो सभ्यताका परिचायक हुन् र मानव सभ्यता नै सिमसारमा अड्केको छ भनेर हामीले भन्नुपर्ने हुन्छ।
हाम्रो सभ्यता त्यही विकास भएको छ।
किनभने
यस्तो महत्त्व चाहिँ यसलाई जसरी स्पेसिफिक गरेर बुझौँ, जस्तो आर्थिक महत्त्व, त्यसै गरेर चाहिँ योसँग जोडिएर जैविक महत्त्व होइन, विविधताको कुरा छ, साथसाथै यसको अब आर्थिक कुरा पनि रहने भयो, किनभनेदेखि मान्छेले संरक्षण भन्ने बित्तिकै अर्थसँग पनि जोडेर रहने भयो। यसरी हेर्दा चाहिँ आर्थिक महत्त्व चाहिँ के यसको?
यसको आर्थिक महत्त्व भन्दा हामीले आज जुन कुरा गर्छौँ, वास्तवमा त्यो आर्थिक महत्त्व भनेर आर्थिक महत्त्व छुट्टै हुने भनेको यसको के होइन। आज हामी बजारबाट हरेक कुरालाई बजार केन्द्रित भएर हेर्न थाल्यौँ, नगदमा हेर्न थाल्यौँ।
त्यही प्रसङ्गमा यो आर्थिक भन्ने कुरा।
आर्थिक भनेको वास्तवमा के का लागि त, अर्थ के का लागि भनेर हामीले हेऱ्यौँ भने, पैसा सिसा लगायतको कुराहरू के का लागि, व्यापार के का लागि भनेर हेऱ्यौँ भने त्यो तपाईँको जीविकोपार्जनकै लागि हो। पहिले चाहिँ तपाईँ वातावरणीय दृष्टिकोणबाट हेर्नुभयो, इकोलोजिकल पर्सपेक्टिभ हेर्नुभयो भने पनि त्यहाँ पनि त्यही जीवनयापनै हो। तपाईँको उद्देश्य आखिर पैसा कमाएर गर्ने केही पनि होइन, आखिर खाने त त्यही चिजहरू हो, प्रकृतिबाटै खानुपर्छ र लाउने पनि त्यही प्रकृतिकै प्रडक्टहरू हुन्, केही तलमाथि पारौँला हामी, बाई प्रडक्ट बनाउँला, बेग्लै कुरा हो।
त्यही हो।
अब त्यस कारणले यो खाना चाहिँ तपाईँको सबै जे जति छ खानादेखि लिएर यो प्रकृति धान्ने काम चाहिँ यिनीहरूले गरिरहेको छ। त्यस कारणले यसको महत्त्व आज तपाईँलाई पानीकै कुरा गरौँ भने आजसम्म कसैले पनि पानी बनाउन सकेका छैन। यो पानी अरू सबै गर्न सक्ला तर पानी बनाउन सकेका छैन भने अब यदि पानी बनाएर हामीले पानी खानुपर्ने हो भने तपाईँ हाम्रो जीवनको महत्त्व कति आर्थिक व्यवहार थपिन्थ्यो होला, हिसाब गरौँ न। त्यो पानी चाहिँ यो सिमसारले दिइरहेको छ अहिले। अब एउटा सामान्य इक्जाम्पल दिँदा, दोस्रो तपाईँ चाहिँ खेती हेर्नुहोस्। अब सिमसार खास गरेर धाप भएको पानी भएको ठाउँहरूमा को खेती र सुक्खा ठाउँको मरुभूमिमा किन खेती हुँदैन? तपाईँले अफ्रिकादेखि लिएर विभिन्न ठाउँमा जहाँ मरुभूमि क्षेत्र छ त्यो मरुभूमिमा कुनै पनि केही चिज हुँदैन। त्यस मरुभूमि भनेपछि त्यसको कुनै भ्यालु रहेन, जहाँ पानी छ त्यहाँ चाहिँ तपाईँ उत्पादन छ। त्यस कारणले अब तपाईँ त्यहाँ आर्थिक भ्यालुको पनि तपाईँ कुरा गर्नुभयो भने त्यति देखिन्छ त्यसमा।
अनि जस्तो यसमा जस्तो जनजीवनकै कुरा गर्ने हो भने पनि कम्तीमा 10% जनजातिहरू चाहिँ सिमसारमै आश्रित रहेको तथ्याङ्कले देखाउँछ। विशेषतः अब जो चाहिँ माझी, त्यसै गरेर चाहिँ जलारी यस्ता समुदायहरू चाहिँ सिमसारको चाहिँ अस्तित्व लोप हुँदै गएपछि उनीहरूको चाहिँ जनजीवनमै पनि असर परिरहेको छ, विशेषतः अरूलाई नै परिरहेको छ। त्यो यसको मतलब अरूलाई परेको छैन भन्ने होइन, तर विशेषतः जो जलाधारमै आश्रित छन्, त्यहाँको उत्पादनमा आश्रित छन्, त्यहाँको उपभोक्ताको रूपमा आश्रित छन्, उनीहरूमा चाहिँ यो पछिल्लो समय एकदम बढी असर परिरहेको देखिन्छ। मतलब जीवनका लागि त सिमसार त अझ विशेषतः त त्यो जनजाति अथवा आदिवासी समुदायलाई चाहिँ बढी देखिने भयो महत्त्व है।
अब यसको एउटा कुरा छ, अब हामी त्यसको महत्त्व चाहिँ सबैका लागि बराबर हो।
तैपनि
अब उनीहरू चाहिँ अहिले बजारबाट किनेर खाने भन्दा उनीहरू प्रत्यक्ष रूपमा, अब हामी आश्रित भनेर जसलाई भनिरहेछौँ, आश्रित त सबै आश्रित हो, मानव जाति सबै प्रकृतिमा आश्रित छ। जम्मा के भने हामी बजारमा अरूले त्यहाँबाट चाहिँ उत्पादन गरेको चिज बजारमा पैसाले किनेर खान थाल्यौँ, उनीहरू पैसाले किनेर खाँदैनन्, उनीहरू सिधै प्रकृतिबाट खाने भएको हुनाले अहिले चाहिँ अब यो अवस्था आएको, उनीहरूलाई बढी प्रभाव परेको, हामीलाई कम प्रभाव परेको हो। अब हामी चाहिँ बजारबाट किन्न सक्ने हौँ, यहाँ पाएनौँ भने अर्को ठाउँबाट ल्याउन सक्ने भयौँ। तर उनीहरू चाहिँ प्रत्यक्ष आफ्नो सामने, आफ्नो नजिकमा जहाँ छ, आफ्नो पेरिफेरीभित्रको परिवेशभित्रैबाट चाहिँ उनीहरूले प्रकृतिबाटै लिने भएको हुनाले उनीहरूलाई असर परेको भन्ने देखिएको हो।
अनि मैले यो महत्त्वलाई अलिक बढी देखाउन किन खोजिरहेको छु भने जस्तो कतिपय अध्ययनहरूले के देखाएको छ भने पछिल्लो समय के जातिगत रूपमा रोगहरू पनि देखिएका छन्, जसको कारण चाहिँ उनीहरूले चाहिँ परम्परादेखि नै प्रयोग गरिरहेका यस्ता चिजहरू जो यिनै स्रोतबाट प्राप्त हुन्छन् तिनीहरूको उपभोगमा परेको कमी, त्यसै गरेर सिमसारमा त्यो अतिक्रमणमा परेर सिमसारहरू लोप हुँदै जाँदाखेरि त्यो खालको चिजहरू नपाउने भएर होइन, जसरी उनीहरू सस्टेन हुन्थे प्रकृतिमा, त्यो खालको चक्र नमिलेर चाहिँ त्यो रोगको शिकार भइरहेको छ भन्ने खालका पनि तथ्याङ्कहरू देखाउँछन्।
अब त्यो एउटा पक्ष चाहिँ त्यो पनि हो। अर्को बजारको यहाँले अहिलेदेखि भनिराख्नु भएको छ, बजारको प्रवेश पनि हो। उनीहरू पनि अब अहिले प्रकृतिमा पाएको मात्र चिज खाँदैन, बाहिरको पनि खान्छन्। र अर्को फेरि सिमसार खास गरेर प्रायः चाहिँ लो ल्यान्डमा पर्छ, अब भूमि उसको तल पर्छ, माथिबाट बगेर आउँछ। अहिले हामीले खाने खाद्यान्न जे जति छन् त्यो खाद्यान्नमा तपाईँको जैविक पदार्थ जैविक रूपमा उत्पादन हुँदैन, रासायनिक मल र रासायनिक विषादीहरू प्रयोग हुन्छ। त्यो चाहिँ बगेर आखिर सिमसारमा आउँछ। त्यो आइसकेपछि त्यो खाएको माछाले खाला अथवा गङ्गटाले खाला, घोघीहरूले खाला अथवा अरू विभिन्न खालका चाहिँ उनीहरूले खाला, त्यो चाहिँ कहीँ न कहीँ त्यो त आखिर त्यहाँ जान्छ नै विषादीहरू, त्यसको पनि एउटा प्रभाव हो भने।
प्रभाव
अर्को फेरि जहाँ तपाईँले भन्नुभयो अब सब धेरै जसो अब हामी जहाँ 2017 सालतिर नै अन्त जलचर संरक्षण ऐन भन्ने आएको थियो, जहाँसम्म तपाईँ अहिले जलचरको कुरा गरिराख्नु भएको छ, जुन जलमा आश्रित प्राणीहरूको कुरा गरिराख्नु भएको छ, सिमसारको कुरा गर्दा हामी त्यही नै कुरा गर्छौँ। अब जलचरहरू जति चाहिँ तपाईँको के भयो भने कि अब तपाईँको सिमसारमा आधारित हुने भयो र त्यो जलचर संरक्षण ऐन आउँदाखेरि त्यसको उद्देश्य भनेको के हो भने हुन त त्यो विषादी मिलाउन नपाउने यो पानीका स्रोतहरूमा भनिएको छ, तर के भने यसको ठेक्का, यो ठेक्कामा चाहिँ, तर यो ठेक्कामा लाउनको लागि माछा पालनदेखि लिएर बजारमा बिक्री वितरण गर्नको लागि अब त्यसले दुईवटा काम गरेको छ।
प्रयोगमा छैन।
एउटा चाहिँ प्रतिबन्ध लगाएको जस्तो देखिन्छ, एउटा विषादी प्रयोग गर्न, अर्को यो बिजुलीको करेन्ट प्रयोग गरेर माछा मार्न लगायतको त्यो साना बुढाहरू मारेर अब त्यसको चाहिँ वंश नै नाश हुने हिसाबको, भोलि नयाँ चाहिँ पुनरुत्थान नहुन सक्ने हिसाब दुईवटा त त्यसले परिवर्तन गर्यो। तर खास के भने त्यसले ठेक्का लगाउने कामहरू गर्यो।
यो कानुनको विषयमा म यसलाई जोड्छु, जसरी मैले तपाईँलाई कहाँ जोड्न खोजिरहेको छु भने नेपालमा अब अहिले चाहिँ सिमसारको अवस्था के छ होइन, संरक्षणको हिसाबले अथवा सङ्ख्याको हिसाबले, अवस्थितिको हिसाबले।
अब यो ठेक्का
यो पछाडि म तपाईँलाई यो विषादीको कुराहरू, त्यसलाई मार्केटिङ गर्ने अथवा चाहिँ यो बजारीकरणले पारेको प्रभाव अथवा कानुनी कुराहरूलाई त्यसलाई जोड्छु। अहिले अब हामी जाउँ चाहिँ कहाँ भन्दै अहिले चाहिँ नेपालमा चाहिँ सिमसारहरूको अवस्था चाहिँ कस्तो संरक्षणको हिसाबले चाहिँ?
अब सिमसारहरू अहिले अब सबै अतिक्रमणको जोखिममा छन्। अब खास गरेर अन्तर्राष्ट्रिय जुन महासन्धि आयो, रामसार महासन्धि भन्छौँ, जुन कि जलचर संरक्षण सम्बन्धमा, अनि सिमसार महासन्धि भनेर इरानको रामसारमा जुन सन्धि भयो, त्यो सन्धि हुनुको पछाडि नै के भने यी सबै मासिँदै गए। यो हामी विकासका नाममा हामीलाई नभई नहुने, हामी आश्रित भएको त्यस्तो चाहिँ अनि सिमसारलाई नै मासेर सिद्धिने स्थिति भयो। खास गरेर वाटरफल भनेर त्यसले भनेको छ, पानी उसमा जलमा आश्रित चराहरू भनेर चाहिँ उसले चराहरूको संरक्षणको लागि भनेर त्यो चाहिँ त्यस्तो खालको अति महत्त्वका चाहिँ अनि दुर्लभ जन्तुहरू के वन्य के अरे के भन्छ चरा चुरुङ्गीहरूको वासस्थानलाई चाहिँ संरक्षण गरेर कम्तीमा पनि त्यो महासन्धिको जुन आज हामी कुरा गर्दैछौँ विश्व अनि सिमसार रामसार महासन्धि र आज हामी विश्व सिमसार दिवसको जुन कुरा गर्दैछौँ त्यो भनेको सन्धि लागू हुँदाखेरिको स्थितिमा जुन जसरी हामीले कुरा गरेका छौँ त्यो कम्तीमा पनि त्यसको हस्ताक्षर गरेर पक्ष राष्ट्र सदस्य बन्नको लागि त्यो महासन्धिको बन्नको लागि कम्तीमा पनि एउटा सिमसार चाहिँ अनि त्यसमा राख्नुपर्ने।
रामसार महासन्धि
अब त्यो खालको त्यसका विभिन्न प्यारामिटरहरू छन्, विभिन्न त्यो गरेर त्यसलाई चाहिँ हामी राख्नुपर्ने भन्ने थियो।
अहिले त 10वटा सूचीकृत छ।
अब त्यो हुँदाखेरि कमसेकम एउटा देशबाट एउटा त संरक्षण हुने भयो भन्नेबाट सुरु गरेको। आज हामीले अब त्यसमा सूचीकृत गरेका धेरै छन्। अब हाम्रो कोशी टप्पु पहिलोपटक अब त्यसमा सूचीमा थियो भने अब हामीले पोखरा लगायतको घोडाघोडी तालदेखि उसको हाम्रो चितवनका चाहिँ अनि तालहरू अब त्यसमा परेका छन्, धेरै तालहरू त्यसमा परिसकेका छन् र अरू पनि महत्त्वकाहरू रारा लगायतका तालहरू त्यसमा छन्। र हामी चाहिँ त्यसलाई अब त्यसको हिसाबले सङ्ख्याका हिसाबले धेरै छ, तर अतिक्रमण र ऊ चाहिँ रोकिएको छैन। यसले के भन्दैछ भने कि तपाईँले विकासका नाममा हामीले सहरीकरण जुन किसिमको कङ्क्रिटाइजेसन गर्दैछौँ, सिमेन्ट बालुवा गिट्टी रड लगायतको चिजहरू गर्दैछौँ, जुन कि माटोलाई हामी तिरस्कार गर्दैछौँ। त्यसले गर्दाखेरि यो अब के भयो भने कि पानीका स्रोतहरू र जुन जुन ठाउँबाट पानी सिमसारमा त पानी अरू ठाउँबाट बगेर आएर जम्मा हुने ठाउँ हो र त्यस हिसाबले अन्तबाट रिचार्ज हुनुपर्ने हो, पुनर्भरण हुनुपर्ने हो। त्यो नै पानी नै नभइसकेपछि त्यसै पनि त्यहाँ जलचर हुने कुरा पनि भएन।
भएन,
जलचर नभए जीवजन्तु नभइसकेपछि अब तपाईँलाई महत्त्व कम हुने नै भयो।
त्यसको महत्त्व अलिक कम
र फेरि खास गरेर अब काठमाडौँ लगायतका विभिन्न ठाउँमा हेर्नुभयो भने सहरीकरणका कारणले त्यसमा या त तपाईँ चाहिँ फुटबल ग्राउन्डहरू बनाउनु भएको छ, अथवा पुलिस चौकी बस्या होला, स्वास्थ्य चौकी बस्या होला, स्विमिङ पुल बनाएको होला, अथवा कसरी घरको ढल फ्याँक्ने ठाउँ बनाएको होला, सके अतिक्रमण गरेर घरै बनाएको होला, घर बनाउने लगायत संरचनाहरू बनाउने
या चाहिँ स्विमिङ पुल बनायो होला। भन्नुको मतलब संरक्षणको अवस्था चित्तबुद्धो छैन। जस्तो विशेषतः उपत्यका केन्द्रित गर्ने हो भने टौदहमै पनि कङ्क्रिट बन्यो, अहिले कमल पोखरीको विवाद भइरहेछ, रानी पोखरीको विवाद त्यस्तै रह्यो होइन।
संरक्षण छैन।
अनि त्यसै गरेर कतिपय पहाडी इलाकातिर हेर्ने हो भनेदेखि त्यो एउटा उदाहरणका लागि सङ्घसभाकै सभा पोखरी भन्ने एउटा गुफा पोखरी भन्ने एउटा पोखरी चाहिँ अब त्यहाँ पहिले रिचार्ज हुन्थ्यो, अब त्यहाँ अहिले डोजरले गर्दाखेरि मूलै सुक्यो। मतलब यो खालको विकास योजनाहरूले पनि संरक्षणमा अलिकति चुनौती थपिरहेको हो।
अनि अहिले हामीले भर्खर अहिले वास्तवमा यो सिमसारमा माथिबाट बगेर जाने हो, अब त्यो मुहानबाट होला अथवा बर्खे पानी होला अथवा त्यो हिसाबले जाने हो, त्यहाँ जम्मा हुने हो। त्यस हिसाबले सिमसार रहेका थिए। जसरी हामी मुहानै सिक्यो।
मुहानै सुकेपछि त फेरि समस्या भयो नि त।
अब अहिले भर्खर हामीले यो म अहिले नेपाल पानी सदुपयोग फाउन्डेसनमा छु। अब हाम्रो अहिले भर्खर एउटा हामीले यो चुरे मध्य पहाड र हिमाली क्षेत्रका उसमा यो पालिकाहरूमा खास गरेर स्थानीय निकायहरूमा हामीले एउटा सर्वेक्षण गऱ्यौँ। त्यहाँ मेयर उपमेयरहरूलाई टेलिफोन मार्फत सर्वेक्षण गऱ्यौँ। गर्दाखेरि 74% भन्दा बढी चाहिँ पानीका मुहानहरू, खास गरेर मूल भन्छौँ नि हामीले, मूलाधारहरू, मूलहरू छुटेको सुकेको देखिएको छ। यो भर्खरको अहिले तथ्याङ्क हो, अहिले हाम्रो यो प्रारम्भिक तथ्याङ्कले त्यो देखाएको छ।
तथ्याङ्कले त्यसो देखाउँछ।
2016मा यो त राष्ट्रिय तथ्याङ्क विभागले पनि एउटा अध्ययन गरेको थियो, जलवायु परिवर्तनको देखाएको थियो।
त्यसो प्रभाव यसलाई थोरै जोडिहाल्नु सर, यो मुहान सुक्नुको कारण चाहिँ के फेरि फेरि जोडौँला
त्यो अब त्यसैमा म त्यो जोड्दैछु, म त्यसैमा भन्दैछु। अनि त्यो तथ्याङ्क विभागले पनि 2016मा गरेको अध्ययन 17मा प्रकाशित गरेको छ। त्यो चाहिँ खास गरेर यो जलवायु परिवर्तनका प्रभावहरूको विषयमा के कस्तो परेको छ भन्ने एउटा चाहिँ तथ्याङ्क गरेको छ। 8000 चान्चुन घरधुरीसँग के रेस्पोन्डेन्टसँग जो छलफल गरेर त्यो निकालेको छ। त्यसबाट त्यसले पनि त्यही 74% नै अनि सुकेको यो चाहिँ जलाधारहरू सुकेको, नदी ताल तलैया लगायतका कुराहरूमा स्रोत घटेको भन्न 74% त्यहाँ पनि बताएका छन्।
देखाउँछ
र यो कारण के भन्नेमा चाहिँ एउटा त तपाईँले डोजर भनिसक्नु भएको छ, विकासका नाममा अघि मैले भने कङ्क्रिट बिल्डिङहरू बनाउने र तपाईँका चाहिँ प्राकृतिक धरोहरहरूलाई चाहिँ भत्काउने, मास्ने र व्यक्तिगत सम्पत्ति बनाउने काम अहिले धेरै भएको छ। त्यो भएर अब होला विभिन्न सार्वजनिक सम्पत्तिका नाम के अरे संस्थाका नाममा होला, सरकारी कार्यालय भवनहरू होला ठुल्ठुला बनाएर अनि यो चाहिँ सम्पन्नता र विलासिता देखाउने, विकास देखाउने नाममा हामी चाहिँ पछाडि धकलिँदैछौँ र हाम्रा अत्यावश्यक अब यो चाहिँ सिमसारहरू जुन कि तपाईँसँग अन्तर्निहित सम्बन्ध छ, अन्योन्याश्रित सम्बन्ध भएका चिजहरूलाई हामी नाच्दैछौँ।
का नाममा होला नि।
तर यसको कारण के हो भने अब दुईवटा कुरा भन्ने गर्छु म अहिले, दुईवटा। एउटा चाहिँ तपाईँको प्रकृतिसँग कुनै नगाँसिएका इन्जिन गाँसिएको इन्जिनियरहरू, यहाँले भन्नुभयो भने इन्जिनियरहरूको हरेक ठाउँमा यी सब बनाउने कसरी बनाउनुपर्छ भन्ने निर्धारण गर्ने, र अर्को चाहिँ दर्शनसँग कुनै सम्बन्धै नभएका पिएचडीहरू, र दुइटै कुराले गर्दाखेरि हाम्रो चाहिँ यो प्रकृतिदेखि लिएर सबैमा असर परिरहेको छ। मैले यो दुइटै के भने हामी गलत मोडलमा छौँ र गलत बाटोतिर जाँदैछौँ।
भन्नुको मतलब
र हामीलाई चाहिँ अहिले के सिकाइएको छ भने पहिले हेर्नुभयो भने हामीसँग मुलुकी ऐनहरू लगायतको थियो, कानुनका कुरा गर्दै थियौँ। अनि यो मुलुकी ऐन लगायतको हामीसँग धर्मशास्त्र धर्मले के भन्थ्यो भनेपछि त्यो पाटोमा पनि हामीले हेर्नुपर्छ। हामी कहाँ नीति शिक्षाहरूको कुरा थियो, त्यो बेलामा हामीलाई हाम्रो पिता पुर्खाहरूले पनि बताए कि खास गरेर यो धाप चिसो पानीका मुहानहरू भएको ठाउँ, पानी भएको ठाउँमा दिसा पिसाब गर्नुहुन्न, प्रदूषण गर्नुहुन्न, त्यो ठाउँका रुख काट्नुहुन्न, त्यसलाई मास्नुहुन्न, यो सार्वजनिक सम्पत्ति हो, यो कसैले मासे पनि यो चाहिँ मास्न नपाइने र कसैले व्यक्तिगत सम्पत्ति गराउन नपाउने लगायतको कुराहरू सबै स्पष्ट व्यवस्था थियो। त्यसलाई चाहिँ तपाईँले आज सबै त्यसलाई नकार्नुभयो र अहिले के गर्नुभयो भने तपाईँलाई अब यो इक्जाम्पल दिउँ म, तपाईँले काठमाडौँको कुरा गर्दै हुनुहुन्छ, कमल पोखरी होइन, अब यो चाहिँ कमल पोखरी भयो, हाम्रो चाहिँ रानी पोखरी हो, टौदहको भयो, पानी पोखरीको कुरा हो।
रानी पोखरी भयो, टौदहको कुरा भयो,
पानी पोखरी अहिले तपाईँले कहाँ थियो भन्ने थाहा पाउनुहुन्न, पानी पोखरी चाहिँ कहाँ छ भन्ने देख्नु भएको छ तपाईँले, नाम मात्र थाहा छ।
नाम मात्रै छ।
त्यस कारणले अब त्यस्तै अब ती पोखरीहरू आज बनाउँदाखेरि अहिले हामीले कुन हिसाबले बनाएका छौँ, तर वास्तविकतामा किन बनाइयो, कसरी बनाइयो भन्ने तपाईँलाई अहिलेसम्म थाहा छैन, किंवदन्तीहरू मात्र छन्। त्यस्तै तपाईँलाई जनकपुरका पोखरीहरू नहुने हो भने जनकपुर जनकपुर रहन्छ कि रहन्थेन, रहन्थ्यो कि रहन्थेन लगायतको कुराहरू। तपाईँ पोखरामा चाहिँ पानी हेर्नुभयो भने के अरे पानी नभएको भए पोखरा हुन्थ्यो कि हुन्थेन। अब त्यस्तै तपाईँलाई आज नैनीतालको कुरा गर्छौँ हामी, इन्डियामा नैनीताल भनेर तपाईँले हेर्नुभयो भने सबभन्दा बढी टुरिस्ट आउने ठाउँ छ।
ठाउँ
अब त्यही हामी कहाँ घोडाघोडी ताल लगायतको तालहरू छ। अब रारामा अहिले सबभन्दा बढी अहिले पर्यटकहरू गएको गइरहेको छ, आकर्षण केन्द्र छ।
गइरहेका छन्, आकर्षणको केन्द्र बनिरहेको छ,
यो गोसाइकुण्डमा हामी जान्छौँ, गोसाइकुण्ड त्यो माथि माथि ती हामीले अहिले बनाउनु पर्या भएदेखि कति लगानी हुन्थ्यो होला र एउटा चाहिँ रानी पोखरी बनाउँदा अथवा कमल पोखरी बनाउँदा कत्रो रडाको मचिरहेको छ, देख्नु भएको छ यहाँले। अब यो चाहिँ यदि त्यो पहिले कसरी बनाएका होलान् भनेर यसो सोचिदिने हो भने, गएर बनाइदिने हो, हेरिदिने हो भने अब तपाईँलाई त्यससँग सम्बन्धित चाहिँ संरक्षण मात्र एकाङ्की संरक्षणको कुरा गरेर भएन।
संरक्षणमा टेवा पुग्छ भन्नु
त्यो यी भनेको सिमसार भनेको सौन्दर्यका विषय होइनन्। पहिले हामीले चाहिँ यो सबैले बुझ्नु पर्यो, यसका चाहिँ महत्त्व बहुपक्षीय महत्त्व छ, महत्त्वका पक्षहरू हेर्नु पर्यो।
आवश्यकताका विषय
तपाईँलाई काठमाडौँमा पोखरीका साथमा ढुङ्गेधारा पनि छन्, त्यो ढुङ्गेधारामा पानी कहाँबाट आउँछ, काठमाडौँ कहाँबाट होला?
हो। रिचार्ज हुने त पोखरीबाटै हो।
र त्यो फेरि के भने काठमाडौँको स्वरूप हेर्नुहोस् तपाईँ, कम एउटा चाहिँ हामीले उसको कुरा गरौँ, रानी पोखरीको कुरा गरौँ। रानी पोखरीको संयन्त्र हेर्नुहोस्, त्यहाँ कस्तो ठाउँमा बनाइएको छ, जहाँ कि कहाँदेखिको पानी आएर त्यहाँ सायद सङ्कलन हुन्थ्यो होला। त्यस्तै कमल पोखरीमा त्यस्तै होला, र पानी पोखरीमा त्यस्तै होला। हाम्रो पुर्खाहरू नजान्ने थिएनन्, हामी मूर्ख भन्न ठान्छौँ, गाली गर्छौँ पुर्खालाई र अस्तिको यसभन्दा अगाडिको उहाँहरूलाई, तर उनीहरूले बचाइदिएको चिजमा आज हामी राजनीति गर्दैछौँ। तर के भने बुझेका छैनौँ आज पनि।
जस्तो सर मैले तपाईँलाई यहाँ रोकेँ, जस्तो तपाईँले दुईवटा कुरा इङ्गित गर्नुभयो, एउटा अव्यवस्थित विकास जुन इन्जिनियरसँग जोडिनु भयो, अर्को नीति अथवा ज्ञानको कमी होइन, जसरी यसको महत्त्वलाई हामीले उजागर गर्नुपर्ने हो त्यो गर्न सकिन्छ। जस्तो कतिपय अवस्थामा हामीहरू डकुमेन्ट्रीहरू पनि हेर्छौँ, पानीसँग सम्बन्धित कति कुराहरू हेर्दा सुकिसकेका खोलाहरू फर्काइएका छन्, सुकिसकेका जलाधारहरू गरेका छन्, त्यसलाई चाहिँ परम्परागत रूपमा जुन वाटरको चाहिँ चेन हुन्छ त्यसलाई डेभलप गरेका छन्। तर काठमाडौँ जस्तो जो शिक्षित वर्ग बस्छ भन्ने ठाउँ जस्तो ठाउँमा चाहिँ बारम्बार यस्ता जलाधारहरू भनौँ अथवा सिमसारहरूमाथि चाहिँ प्रहार हुने गर्छ। अर्को कुरा विभिन्न समयमा इस्यु पनि उठेको, कस्तो भनेदेखि काठमाडौँको राजकुलाहरू बन्द भएपछि सुके, किन पोखरीहरू सुके, पोखरीमा अहिले रानी पोखरी बन्यो तर त्यहाँ चाहिँ मेलम्चीको पानी हाल्यो, त्यसको चाहिँ आउटपुट पनि छैन जुन पहिले गरिएको थियो, इनपुट अब बाहिर जाने आउटपुट पनि छैन, इनपुट पनि छैन। यी हरेक कुरा जसरी अहिले हामीले कतिपय कुराहरू निर्माण गरिरहेका छौँ तिनीहरू पनि चाहिँ त्यो परम्परागत रूपमा प्रयोग गरिएका प्रविधिसँग पनि हामी अलिकति नजिक हुन सकेनौँ। जसरी कङ्क्रिट भइरहेको छ हरेक कुरा होइन, त्यो चाहिँ के आर्थिक रूपले फाइदा भएर हामीले त्यसो गरिरहेका छौँ कि हामीले चाहिँ यो महत्त्वलाई नबुझेर अथवा बुझी बुझी पनि यसलाई पचाइरहेको हो?
अनि मैले अघि इन्जिनियर भने तपाईँलाई चाहिँ जस्तै कि कङ्क्रिट बिल्डिङ बनाउने भनेर कस्तो बनाउने भन्ने निर्णय कसले गर्छ? इन्जिनियरको कुरा मैले त्यहाँनिर जोडेको खास यो प्रसङ्गमा, किनभने तपाईँलाई अब दुईवटा इक्जाम्पल दिउँ तपाईँलाई। हामी रानी पोखरीलाई उदाहरण दिएर हामी कुरा गरौँ। अहिले भर्खर त्यो अब सरकारले नै बनाएको नाचघर छ त्यहाँनिर, अर्को यतापट्टि चाहिँ विश्वज्योति हल छ, दुईवटा छ।
छ।
दुइटैमा हेर्नु हो भने अन्डरग्राउन्ड पार्किङ छ, तपाईँले देख्नुहुन्छ। अब अरू बिल्डिङको कुरा नगरौँ, अहिले दरबार हाई स्कुल कसरी बन्यो, अरू के बन्यो मैले हेरेको छैन, त्यो हेरेको छैन, नहेर्दाखेरि मैले भन्न मिलेन। तर तपाईँलाई रानी पोखरीमा पानी जब अन्डरग्राउन्ड बनाएर तपाईँले सिमेन्टेड गर्नुहुन्छ भने तपाईँलाई त्यहीँ भइरहेको पानी त ट्याङ्कीभित्र भएको पानी त बाहिर जान नजाने गरी सिमेन्टेड गर्नुहुन्छ भने अब जमिनको पानी कसरी रिचार्ज भएर अब तपाईँलाई चाहिँ रानी पोखरीभित्र कसरी आउला?
रिचार्जको सोर्स भएन, त्यो वरिपरि
सोर्स भएन, तपाईँलाई तलबाट सिन्चित भएर आउने सम्भावनै रहेन। अब तपाईँलाई तलतिर कुरा गर्ने हो भने घन्टाघरका साइडमा बनेका अहिले घरहरूमा सबैमा तल पक्कै पनि अन्डरग्राउन्डहरू छ।
छ,
अन्डरग्राउन्ड भइसक्यो, अब त्यहाँको पानी रिचार्ज भएर तल कसरी जान्छ? अब जमिनको धेरै तल जाला बेग्लै कुरा हो, तर ढुङ्गे धाराहरू अरूमा पानी आउने सक्ने सम्भावना कानी के अरे तपाईँको रानी पोखरीसँग सँगै तिन धारा भन्ने ठाउँ छ, यहाँलाई थाहा होला, जहाँलाई चाहिँ हामीले महेन्द्र शालिगको अगाडि दरबार स्क्वायर भन्छौँ, त्यहाँ तिन धारा भन्ने ठाउँ छ।
पिच उस्तै बढिराखेको छ।
त्यो रानी पोखरीसँग तिन धाराको कनेक्सन केही छ कि छैन? म साइन्टिस्ट होइन, तर भए पनि मैले त्यति कुरा कनेक्सन त्यहाँ थियो भन्ने बुझ्छु। रानी पोखरीसँग सुनधाराको केही कनेक्सन थियो कि थिएन, होइन? त्यो लगायतका ढुङ्गे धाराहरूको कनेक्सन केही थियो कि थिएन भनेर आज हेरेका छैनौँ हामीले। जसरी चाहिँ तपाईँलाई माथिको पानी पोखरीदेखि लिएर सबैमा हेरौँ, अब यो राजकुलोदेखि लिएर सबै जुन कि जमिनमा हिँड्थ्यो, त्यतिखेरका कुलोहरू जमिनमा माथि माथि हिँड्ने भएको हुनाले पानी जहिले पनि सिन्चित भएर जाने सक्ने सम्भावना थियो। र फेरि के भने त्यतिखेर खेत, धान खेतहरू लगायतको बारीहरू होला, त्यहाँ पानी बर्खे पानी अड्काउने ठाउँहरू थियो, गराहरू थिए, विभिन्न थियो।
गरा सिस्टम थियो के थियो,
पानी कमसेकम बर्खाको पानी केही दिन केही समय त रहन्थ्यो नै, अब त्यो रिचार्ज हुने सम्भावना त्यहाँनिर रहन्थ्यो। अब अहिले हामीले यस्तो बनायौँ कि अब यो चाहिँ तपाईँलाई कहीँबाट पनि आउँदैन। अब एउटै उपाय के भने अहिलेको अब धेरै हामी छलफल गर्ने गरेको कमसेकम बर्खे पानी सङ्कलन गरेर, जस्तै दरबार हाई स्कुल लगायतको रानी पोखरीको कुरा गर्दाखेरि त्यो वरिपरिका सबैको चाहिँ त्यहाँको कमसेकम ढल त माथिको ढल भनेर मलमूत्र होइन, पानीको छानामा आउने पानी जति सबै रेन वाटर हार्भेस्टिङ सिस्टमबाट लिएर गयो, बर्खे पानी सङ्कलन सिस्टमबाट लगेर त्यहाँ राखिदियौँ भने त्यसले एउटा गर्छ कि भन्ने सम्भव छ। तर अब तपाईँलाई जति बाटोको साइडहरूका ड्रेनहरू हेर्नुभयो भने पहिले चाहिँ अन्डरग्राउन्ड अब त्यो तपाईँलाई पहिले आज हामीले जाने भन्दा अब मलाई अनुमान मात्र गर्छु, म जस्टिफाई त गर्न सक्दिनँ, तर के भने हामीले सोचे भन्दा ठुलो विज्ञान पहिले थियो, त्यही कारणले बनाइएको थियो।
अहिले छैन।
आज हामी बडा ठुला वैज्ञानिक भनेर गफ दिएर इन्जिनियर फलानु फलानु भनेर आज चाहिँ तपाईँ गर्दैछौँ र अब यो विनाश गर्ने भाग यसबाट केही भएको छैन। र अहिले अब संरक्षणको जुन तपाईँको ओरिजिनल क्वेसन थियो, त्यो क्वेसनमा अस्ति मात्र एउटा रिपोर्ट आएको छ, त्यो चाहिँ पत्रपत्रिकामा आएको थियो। र त्यसमा चाहिँ तपाईँले अहिले घोडाघोडी ताल जुन रामसार सिमसार सूचीमा, रामसार सूचीमा छ, सूचीकृत भएको छ कैलालीको घोडाघोडी ताल, त्यताका चाहिँ करिब 200 भन्दा बढी तालमध्येका अधिकांश ताल सुकिसके थिए। र अब घोडाघोडीमा चाहिँ अनि चराहरूको सङ्ख्या यो पटक पहिलेको 2 वर्ष 4 वर्ष कति वर्ष अगाडिको भन्दा अहिले चाहिँ सङ्ख्या बढ्यो। कारण किनभने पानी घोडाघोडीमा मात्र बाँकी रह्यो।
उनीहरूलाई अप्सन भएन अरू।
अब अप्सन भएन, अरू ठाउँमा पनि अरू तालमा पनि हुन्थ्यो, तीहरू सुकिसके भनेर देखेको छ। यसको चाहिँ कारण के हो भनेर अब यसमा क्लाइमेट चेन्ज भनेर हामी जलवायु परिवर्तन भन्छौँ, अब त्यो पनि एउटा कारण छ, त्यसको पनि कारण छ, तर सिधै त्यो हो कि होइन भनेर जस्टिफाई गर्नलाई अझै थप अध्ययनहरू हुनुपर्छ। अब त्यो कोरिलेसनसिप त्यसको दुईवटा बिचमा कजल रिलेसनसिप चाहिँ त्यहाँनिर हेर्नलाई हामीले हेर्नुपर्ने हुन्छ कि त्यही कारणले जलवायु परिवर्तनको कारणले कति सुकेको हो, कति कति मानवीय कारणले कति सुकेको हो, र हामीले सरसफाइ नगरेर अथवा त्यसको अनदेखा गरेर जङ्गल फडानी गरेर अरू कारणले कति सुकेको हो भन्ने कुरा चाहिँ थप अध्ययनका विषयहरू हुन्।
एउटा कारण त्यो पनि हो, मानवीय कारणले, अब हाम्रो कारणले
अब नगरिकन भन्नु मिल्दैन। भर्खर एउटा रिपोर्ट आएको छ, म पनि त्यो सुन्दाखेरि आश्चर्यचकित जस्तो भएँ, किनभने सङ्ख्या उता बढेको छ, त्यो चाहिँ घोडाघोडीमा चराको सङ्ख्याहरू जलचराहरूको सङ्ख्या बढ्नु चाहिँ राम्रो हो, तर त्यसको सँगसँगै फेरि अरू ठाउँबाट चाहिँ अनि अरूमा चरै छैन र त्यहाँ सिमसारै मासिसक्यो भनेपछि तालहरू सुकिसकेको अवस्था छ। त्यो चाहिँ अब परिसक्यो त्यो, किनभने अब त्यो त तपाईँलाई प्रेसर पर्छ।
त्यसको प्रभाव त ती जलचरमा नि पर्ला नि त। अब तिनीहरूले खाने कुराहरूमा
जसरी हामी सहरभित्र बस्दाखेरि हामी निश्चित क्षेत्र भएको कोठामा बस्छौँ, जसरी तपाईँ गाउँघर खोला ठाउँमा बस्दाखेरिको र सहरभित्र बस्दा 10 बाई 10 को कोठा अथवा केमा बस्छौँ, त्यस्तै चाहिँ सीमितता चाहिँ उनीहरूको हुन्छ। र त्यो हुँदा बित्तिकै सहरमा जस्तै झगडा अपराधका घटनाहरू बढी हुन्छन्, अनि उनीहरूमा पनि झगडा जब त्यसले चाहिँ झगडा भएपछि उनीहरू पक्कै पनि उनीहरूको जसले चाहिँ माइट is right भन्छ नि, शक्तिवालाले शक्तिशालीले कमजोरलाई त्यसको हेप्छ र त्यो जाति चाहिँ बिना लोप भएर जाने सम्भावना पनि छ।
खाद्यान्नकै अभावको कुरा रह्यो, खानेकुराको हेप्ने नै भयो, तलै राख्ने लोप हुने खतरा पनि हुनु।
जस्तो संरक्षणको हिसाबमा अब संरक्षणमा हामी केही पछाडि नै छौँ। जस्तो विशेषतः हामीले कस्तो कुरालाई चाहिँ प्रशंसा गर्न सक्छौँ भने यो विषयमा कुराकानी गरिरहँदा कतिपय अवस्थामा सामुदायिक वनहरूले सिमसारलाई नै पर्यटकको रूपमा गन्तव्यको रूपमा पनि विकास गरिरहेका अवस्था छन् होइन। कतिपय चाहिँ फेरि कस्तो छ भने कानुनी रूपमा पनि अडचन छन्। अब कानुनले चाहिँ संरक्षण गरिदिने, तर अब तीको जो उपभोग्य त्यहाँको उपभोक्ता हो उसले उपभोग गर्न नपाएर अपनत्व फिल नभएको कारणले पनि कतिपय कुराहरू चाहिँ तिनीहरू संरक्षणको पर्खाइमै अवस्था छ। कानुनी रूपमा चाहिँ यो सिमसार संरक्षणको अवस्था के छ, सरकारले गरेको प्रयास चाहिँ कस्तो छ?
मेन चाहिँ अब हामीसँग अहिले उपलब्धिमूलक भनेको यो संरक्षित क्षेत्रको कार्यक्रम चाहिँ हाम्रो उपलब्धिमूलक छ, अब संसारमै नमुनाको रूपमा मानिन्छ। अर्को सामुदायिक वन पनि नमुनाकै रूपमा छ, विश्वमा नेपालले समुदायलाई परिचालन गरेर गरेको छ, त्यो पनि नमुनामा छ। र सिमसारको जहाँसम्म सिमसार संरक्षणको कानुन लगायतको कुरा छ, कानुन छुट्टै बनाउने भनेर हामीले पहल पनि गरेका थियौँ। नीति बन्यो, नीति बनिसकेपछि कानुन पनि बन्नुपर्छ भनेर पहल गरेका थियौँ र पछि वन मन्त्रालय अन्तर्गत एउटा चाहिँ त्यसको लागि पहल पनि भएको थियो। त्यो कहाँ पुगेको छ मलाई अहिले थाहा छैन। म चाहिँ त्यो बिचमा यो त्यसको तर्जुमा गर्ने, मसौदा गर्ने सिलसिलामा चाहिँ सहभागी हुने कुरा थियो, तर पछि अब विभिन्न सरकारी कारणले म सहभागी हुन सकिनँ। तर हुँदाहुँदै पनि त्यो एउटा पहल अगाडि बढाएको थियो। तर अहिले चाहिँ कानुन हेर्दाखेरि अहिले सिमसारलाई सिधै चाहिँ नियमन गर्ने, त्यसलाई व्यवस्थित गर्ने कानुन छैन हामीसँग। त्यो अन्तर्राष्ट्रिय कानुन छ, एउटा नीति बनेको छ अनि त्यो नीति चाहिँ कार्यान्वयनमा छ। अब त्यसमा चाहिँ खास गरेर कानुनमा चाहिँ त्यसमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अन्तर्गत जुन राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्रहरूमा परेका ऊहरूको चाहिँ उसैले संरक्षण गर्छ, खास गरेर राष्ट्रिय निकुञ्ज विभागले गर्छ।
अहिले चाहिँ कसरी अगाडि बढिरहेको छ?
जस्तै वन मन्त्रालय अन्तर्गतका वन मन्त्रालयले हेर्छ र त्यसमध्येमा कतिपय सामुदायिक वनहरू भित्र परेकोमा यहाँले इक्जाम्पल दिनुभयो। मैले एउटा भनौँ, यो हामीले 2005देखि, 2005को भनेको करिब अब यो चाहिँ 61-62 सालदेखि एउटा सुरु गरेर यो युएनडिपीको सहयोग लगायतको विभिन्न जिल्ला विकास समितिहरूसँग गरेर एउटा चाहिँ हामीले रूपन्देहीमा एउटा तालको हामीले चाहिँ समयमाई ताल भन्छन् त्यहाँ, अनि गजेडी ताल पनि भन्ने चलन छ। त्यो ताल हामीले सुकिसकेको र सुखार लेभलमा पुगेकोलाई हामीले त्यसलाई पुनर्स्थापना गऱ्यौँ, पुनर्जीवित गऱ्यौँ, पुनर्जागृत गर्ने, त्यसमा चाहिँ धेरैको सहयोग रह्यो र त्यो चाहिँ वास्तवमा गन्तव्य स्थल त्यसको एउटा नमुना हामीले बनाएका थियौँ र अब त्यो बनाउँदाखेरि धेरै राम्रो भयो र अहिले चाहिँ त्यो समुदायले नै सञ्चालन गरेको छ, सामुदायिक वनकै अन्तर्गतमा गरेर विभिन्न त्यसमा स्किमहरू ल्याएका थियौँ र त्यो एउटा नेपालको लागि मोडल पनि बनेको थियो र अरू ठाउँमा त्यस्तो कामहरू पनि भइरहेका छन्।
पुनर्जीवित गर्नुभयो।
अब त्यो चाहिँ समुदायले गर्दाखेरि हुन्छ र अहिले खास गरेर यो मोबिलिटी बढेपछि यातायातका साधनहरू, गाडीहरू, व्यक्तिगत गाडीहरू भइसकेपछि मान्छेहरू घुम्न जाने, नयाँ नयाँ ठाउँहरूमा जाने प्रचलन धेरै छ। त्यस कारण टौदहको यहाँले अघि इक्जाम्पल दिनुभयो, बारम्बार यो टौदह हो।
बारम्बार इक्जाम्पल भयो त्यो चाहिँ।
टौदहमा पनि यो खास गरेर अब जलचरहरू, यो चराहरू हेर्नदेखि लिएर तालको चाहिँ महत्त्वको लागि चाहिँ पारखीहरू जाने गर्थे। तर अहिले के भयो भने त्यहाँ चाहिँ व्यापारमा कन्भर्ट भयो र त्यही भएर अब त्यहाँभित्रै अनि रेस्टुरेन्टहरू बनाउन दिने, त्यहीँ व्यापार गर्न दिने लगायतका कङ्क्रिट बनाइदिन थालेर अब अहिले चाहिँ हामीले विकास भनेकै कङ्क्रिट हो भन्ने बुझाइ भएको हुनाले वास्तवमा त्यो अब टौदहको पानी कहाँ कहाँ त्यहाँबाट रिचार्ज भएर जान्छ भन्ने कुरा हामीले हेरेनौँ।
कङ्क्रिट बनाइदिने त्यसलाई।
त्यसैको मात्र त्यसैबाट पैसा कसरी कमाउने भन्नेमा हामी लागिरहेछौँ। र आज संयोगले जस्तै अर्को एउटा चाहिँ यो अर्घाखाँचीको डमरू दह भनेर भन्छ, त्यसलाई चाहिँ अनि ठाडा दह पनि भन्ने छ। त्यसको मुद्दा एउटा सर्वोच्चमा त्यहाँ पनि अतिक्रमणको मुद्दा चाहिँ त्यहाँको उसले चाहिँ उद्योगका नाममा अतिक्रमण गरेको जग्गाका विषयमा त्यहाँको स्थानीयहरूले हालेको मुद्दा सर्वोच्च अदालतमा आज पनि पेशीमा चढेको, तर आज सायद पालो आएन, म पनि त्यहाँ बहस गर्नुपर्ने थियो। र त्यो मुद्दाहरू के भयो भने तपाईँलाई चाहिँ यस्ता चिजहरू नजिक जाने र त्यसको सौन्दर्यको चाहिँ उपयोग गरेर व्यापार गर्ने तर संरक्षण गर्न नपर्ने, यो हाम्रो दिगो खालको व्यवस्थापन हामीसँग छैन। खास गरेर के भन्छ भने कि तपाईँ उपयोग गर्नुहोस् भन्छ, तर त्यसको के भने बुद्धिमत्तापूर्ण उपयोग भन्छ, वाइज युज भन्ने शब्द युज गरेको छ।
पुनः उपयोग गर्नुहोस्,
यो चाहिँ होइन, यसलाई अझ बुद्धिमत्तापूर्वक भन्छ, यसलाई सदुपयोग त अझ तपाईँलाई युटिलाइजेसन भयो, सदुपयोग हुन्छ।
सदुपयोग दुरुपयोग होइन भयो
यो वाइज युज गर, तर यसको वाइज युज बुद्धिमत्तापूर्वक गर, बुद्धि प्रयोग गरेर गर, यो चाहिँ दिगो हुनुपर्छ यसको, र यो कम्युनिटीहरू यसबाट बेनिफिट हुनुपर्छ र यसको बेनिफिटेड हुनुपर्छ।
प्रयोग।
यसको चाहिँ तपाईँलाई चाहिँ लाभान्वित हुने कम्युनिटी नै हो र यसको सहभागिता, यसको ओनरसिप पनि, स्वामित्व पनि तपाईँले चाहिँ स्थानीय समुदायले लिनुपर्छ भनेर भनेको छ।
यहाँनिर यहाँ रोकेँ सरलाई मैले, जस्तो तपाईँले कुरा गरेर तपाईँ एउटा वातावरण कानुनको अध्येता पनि होइन, जस्तो मुख्य समस्या कस्तो देख्यो भने अहिले संरक्षणको लागि ठ्याक्कै सिमसारकै कानुन नभए पनि सामुदायिक वनसँग सम्बन्धित कानुन छन्, निकुञ्जसँग सम्बन्धित छ, जलस्रोतसँग सम्बन्धित छन्, सङ्कटापन्न वन्यजन्तुसँग सम्बन्धित कुराहरू होला, तर जो त्यसको कार्यान्वयनमा रहेको छ स्थानीय तह अथवा त्यो तल्लो तह जसले चाहिँ संरक्षणको जिम्मा लिएको छ उसले नै एउटा त त्यसको पुनर्निर्माण अथवा त्यसको संरक्षणमै वास्ता नगर्ने गरे पनि त्यो अर्कै खाले अब त्यसलाई व्यावसायिक रूपमा मात्रै सोच्ने, अनि अर्को जो चाहिँ तपाईँले भन्नु अपनत्व फिल गर्नुपर्ने हो होइन, त्यो चाहिँ जसको चाहिँ जीवन त्यसबाटै चलिरहेछ त्यो जलाधारबाट त्यो सिमसारबाट, उनीहरूलाई चाहिँ कानुनले चाहिँ त्यसको निर्वाध उपयोग भनौँ बुद्धिमत्तापूर्वक उपयोग गर्न पनि नदिने, बन्देज हुने खालको। जस्तो केही समय अगाडि नै हामीले घटना सुन्यौँ, अब चितवन राष्ट्रिय निकुञ्जमै एकजना गुङ्गी खोज्न जाने मान्छेहरूलाई चाहिँ होइन उसको चाहिँ हत्या भयो भनौँ न, अब त्यो कुरा आइरहेको थियो। यस्तो कुराहरूले गर्दा त त्यहाँको जो छेउछाउ रहने भयो, जसको त्यहाँ अपनत्व रहने भयो, उनीहरूले चाहिँ संरक्षणमा बेवास्ता गरिदिने अनि व्यावसायिक रूपमा सोच्नेहरू मात्रै त्यहाँ पुग्ने भएर पनि यो तपाईँले भने जस्तो व्यावसायिकता मात्रै बढेको हो कि?
यसमा चाहिँ अहिले हामीले बजारमुखी हाम्रो यो चाहिँ सोच नै बजारमुखी भयो, पैसा जति सक्यो छिटो कमाउने र बढीभन्दा बढी गर्नको लागि चाहिँ तपाईँको आवश्यकता नभएर लोभ लालच चाहिँ बढी भयो। त्यस कारणले अब तपाईँलाई संसारमा स्रोतहरू, प्राकृतिक स्रोतहरू तपाईँको आवश्यकता पूर्ति गर्नलाई छ, तर तपाईँको लोभ लालच पूर्ति गर्नलाई पुग्दैन भनेर गान्धीले भनेका, अब त्यसलाई पुग्दैन भनेर होइन।
आवश्यकता पूर्ति गर्नलाई छ,
There is enough resource for the चाहिँ तपाईँलाई needs but not the greeds भनेको छ कि ग्रिडको लागि तपाईँलाई चाहिँ त्यसको पुग्ने छैन। त्यस कारणले तपाईँले यसलाई चाहिँ आवश्यकता कति हो भन्ने कुरा हेर्ने हो। बजारमा तपाईँले आज ल्याएर केही चिज गरेर तपाईँलाई बेच्नुभयो भने अलिकति फाइदा हुँदो रहेछ भने धेरैभन्दा धेरै बेचेर धेरै फाइदा गर्ने अहिलेको बजार हो, बजार व्यवस्था त्यसले पनि यसमा गाइड गरेको छ। अर्को के भने कृषिलाई तपाईँले अहिले हेला गर्नुभयो, जुन कृषि प्रकृतिसँग सम्बन्धित थियो, यसको पानीदेखि लिएर सबै कुराहरू यहाँबाट चाहिने चिज कृषिमा हो। अब कृषिलाई नै तपाईँले छोडेर अब बजारतिर लाग्नुभयो, व्यवसायमा खास गरेर अब यो केही चाहिँ उसले यो सामन्ती व्यवस्था भनेर कम्युनिस्ट ऊहरूले फिलोसफीहरूले भन्ने गर्छन्।
अरूले भन्छन्,
सामन्ती पारा भनेको दलाल व्यवस्थामा अर्थतन्त्रमा तपाईँ जान दलालहरू बिचमा खडा गर्ने, एजेन्टहरू तयार गर्ने, तरकारी उत्पादन गर्ने एकजना छ, बेच्ने अर्कै छ, बिचौलियाहरू बिचमा तयार हुन्छन्, सबभन्दा बढी फाइदा किसानले पनि पाउँदैन, उपभोक्ताले पनि पाउँदैन, अब बिचौलियाले सबभन्दा बढी गरेको हुन्छ, उसैले कमाइरहेको हुन्छ।
बेच्ने अर्को बिचौलिया उनीहरूलाई नै छ, बिचौलियालाई नै छ,
यो बिचौलिया व्यवस्थामा तपाईँलाई चाहिँ त्यही स्रोत नै बचाएर राख्नुपर्छ भन्ने छैन, त्यहाँ भएन भने ऊ अर्को ठाउँ जान्छ खोज्नलाई, दोस्रो सोर्स खोज्छ।
दोस्रो सोर्स खोज्छ।
त्यस कारणले फेरि त्यही व्यापारै उसले गरिराख्छ भन्ने पनि छैन, होइन। तपाईँले यहाँका हाम्रा उद्योगीहरूलाई हेर्नु हो भने थाहा पाइहाल्नुहुन्छ कहाँबाट उद्योगीले के सुरु गरेको थियो, अहिले उनीहरू कहाँ पुगे भन्ने कुरा, होइन। त्यस कारणले यो के हो भने कि यो चाहिँ तपाईँको यो दलाल पुँजीवादी व्यवस्था हो भनेर कम्युनिस्टहरूले भन्छन्, वास्तवमा हो कि क्या हो जस्तो लाग्छ। अनि त्यो हिसाबमा चाहिँ तपाईँले अहिलेको यो हाम्रो बजार अर्थतन्त्रले जुन हामीले गलत मोडलमा हामी जाँदैछौँ, वास्तविकता हाम्रो के हो, हामी कसरी गर्नुपर्छ भन्ने, आखिर खाने त तपाईँले साँझ बिहान खाने नै हो, त्यो अन्न नै खानुपर्छ र त्यो कृषिबाटै आउँछ, त्यो उत्पादन गरेरै आउने हो, त्यसका लागि पानी चाहिन्छ नै, पानी नभइकन उत्पादन हुने सम्भावनै छैन।
हुँदैन,
र त्यो भनेको पानी भनेको प्रकृतिसँग मात्रै छ र त्यो प्रकृति भनेको त्यो को हो भने तपाईँलाई आज हामी कुरा गर्दाखेरि सिमसारै हो।
सिमसारे,
सिमसारले दिने, तपाईँलाई पिउने पानी पनि त्यसैले दिने हो र खेतीका लागि सिँचाइको पानी पनि त्यसैले दिने हो।
सिँचाइको पनि दिएको उसैले दिने,
तपाईँले खानुहुन्छ अरू, अब तपाईँलाई जलचरहरू खानुहुन्छ भने त्यो पनि त्यसैमा हो, पशुपक्षी खानुहुन्छ भने पनि पानी नै चाहियो, सबै हुने भयो हुनाले। अनि वनस्पति तपाईँलाई रोग व्याधि लाग्दाखेरि चाहिने वनस्पति पनि त्यही सिमसारमा, त्यसैमा सिमसार लगायत विभिन्न ठाउँमा छ।
त्यसैले दिने हो।
त्यस कारणले सिमसार भनेको यति महत्त्वपूर्ण चिज हो। अब खास गरेर इङ्ग्लिसमा भन्ने गरिन्छ, यिनीहरूलाई वेटल्यान्ड्स भनेर भन्छौँ र तर यसलाई चाहिँ हामीले भन्दाखेरि अहिलेको सिस्टमले वेस्टल्यान्ड भन्ने गरेको छ। यहाँ वेस्टल्यान्ड भनेको खेर गएको जमिन भनेर भनिन्छ, तर वास्तवमा यो चाहिँ गोल्डन ल्यान्ड हो।
मतलब
तपाईँलाई चाहिँ कहीँ एकदम यसको इन्भ्यालुएबल हो यो चाहिँ, तपाईँले चाहिँ यसको कुनै पनि महत्त्व यति धेरै छ कि अब यसलाई चाहिँ व्याख्या गर्न सकिँदैन र त्यसको विषयमा हेर्नलाई गरिएका अध्ययनहरूले हेर्नुपर्ने हुन्छ।
धेरै महत्त्व छ र इकोलोजिकल भ्यालु भनेको आजको बजार भ्यालुभन्दा धेरै माथि छ र त्यसले जित्छ नै, फेरि जित्छ, प्रमाणित नै गर्छ त्यसको लागि।
माथि नै छ।
र तपाईँले आज जुन जति जस्तो खालको बजार व्यवस्थाले आज गएका छौँ, यो कृत्रिमता मात्र बढी हो र यसलाई चाहिँ भोलि तपाईँले थेक्न पनि सक्नुहुन्न, फर्कने फेरि त्यही नै हो, प्रकृति हो।
प्रकृति र फर्क भन्ने
त्यस कारणले आज हामी प्रकृतिकै र हामीलाई चाहिँ हाम्रो जीवनमा धेरै कृतज्ञताको पात्र, हामीले धेरै चाहिँ हामीले सधैँ ढोग्न पर्ने, कृतज्ञ हुनुपर्ने सिमसारको विषयमा कुरा गर्दैछौँ।
पनि।
जसले कि
अब जस्तो नि सर, अब तपाईँले भन्नु हामी नैतिक रूपमा पनि हामीलाई संरक्षण सिकाइयो, कानुनी रूपमा पनि संरक्षण छ, अन्तर्राष्ट्रिय कानुनी रूपमा पनि हामी त्यसको उसमै छौँ, परिबन्धमै छौँ होइन, हामीले त्यहाँ हस्ताक्षर गरेको छ। यति हुँदाहुँदै पनि हामीले संरक्षण गर्न सकिरहेका छैनौँ, जसको प्रत्यक्ष असर चाहिँ अब मानवकै जीवनमा, अब विविधतामा, त्यसै गरेर हरेक कुरामा परिरहेको छ। प्रकृतिको असर जेमा पनि पर्ने भयो। अब चाहिँ संरक्षणको यो अवस्था रहिरहे, अब भविष्य चाहिँ सिमसारको कस्तो रहला जस्तो लाग्छ तपाईँ?
अब यसमा चाहिँ
के सोच्ने बेला भएको होइन अब?
अब होइन, हामीले सोच्न त अब ढिला पनि भइसकेको छ, किनभने मैले भर्खर भने सिमसारहरू भन्दा पनि मुहानहरू सुकेको पनि बताएँ, मैले सिमसार पनि सुकेको बताएँ र अतिक्रमण पनि त्यत्तिकै छ। तपाईँले अहिले राराको कुरा गर्दाखेरि रारामा होटल रिसोर्टहरू खोल्नेदेखि लिएर मारामार चलिरहेको छ, त्यहाँ ठुल्ठुला कामहरू भइरहेछन्।
फेवातालकै जग्गा अतिक्रमणको कुरा आएको थियो,
अब फेवातालको जग्गा अतिक्रमण छ, जबकि कास्कीमा त अहिले यो नयाँ सङ्घीय व्यवस्था अन्तर्गत एउटा चाहिँ ताल विकास प्राधिकरण भनेर एउटा चाहिँ छुट्टै प्राधिकरण गठन गरेर नयाँ मोडलमा हामी गएका छौँ।
गठन भएको छ।
अब यसको संरक्षण चाहिँ खास गरेर सिमसारको संरक्षण अब नेपाल सरकार सङ्घीय लेभलमा यो भएको र अनि प्रदेश र स्थानीयले पनि मिलेर त्यसमा काम गर्ने स्थिति छ। तर यसमा चाहिँ हामीले अहिले हेर्ने हो भने अब हाम्रो पुर्खाहरूले गरेको डाँडा डाँडामा तपाईँले सोच्दै नसोच्ने ठाउँमा अब यस्तो चाहिँ ताल तलैयाहरू पोखरीहरू बनाएर अब त्यसको संरक्षण गरेको र पानीका मुहानहरू आइडेन्टिफाई गरेर अगाडि बढाएको स्थिति छ, त्यो छ। त्यो अब अहिले पनि तपाईँ अझै पनि तपाईँ केही त मासिसके,
मासु।
सबैलाई हामी फेरि फर्काउन सक्ने तत्काल सम्भावना छैन, तर नमासिएकाहरूको अझै पनि संरक्षण गर्न सक्छौँ र खास गरेर हाम्रो परम्परागत प्रविधिलाई हेरेर यसलाई चाहिँ हामी यो
अनि आवश्यक के छ? जस्तो कानुन आवश्यक छ कि हाम्रो सोचाइ परिवर्तन हुन आवश्यक छ कि जस्तो हामीले अहिले बिच बिर्सिएको भनेर तपाईँले भने जस्तो नैतिक कुरा आवश्यक छ कि जस्तो इन्जिनियरहरूले गर्न सकेन भने त्यही आवश्यक छ कि हामीले चाहिँ ठ्याक्कै यो परिवर्तन गऱ्यो भने चाहिँ संरक्षण हुन सक्छ भनेर चाहिँ बुदागत रूपमा भन्ने हो भने के र?
अनि आजको हिसाबमा तपाईँले भन्नुभयो कानुन पनि आवश्यक छ, कानुन बनेको छैन, त्यस कारणले कानुन पनि अहिले सङ्घीय संरचना अनुसार बन्नुपर्छ। अहिलेको जुन नीति छ त्यो नीति पनि पहिलेको संरचना अनुसार बनेको थियो र अब त्यसलाई चाहिँ कानुन पनि बन्न जरुरी छ। र हाम्रो चाहिँ जुन प्रविधि हामीले प्रयोग गर्दैछौँ र केही इन्जिनियरहरू अलि सिनियरहरूले भन्न थाल्नु भएको छ हामीले गलत प्रविधि अपनाइरहेका छौँ, त्यस कारणले हाम्रो आफ्नो मौलिक खालको प्रविधिलाई हामी अगाडि बढाउनुपर्छ।
प्रयोग गर्नु पर्यो।
इन्जिनियरहरूले जे पढे पनि आफ्नो कोर्समा जे पढे पनि त्यही लागू गर्नुपर्छ भन्ने छैन, त्यसलाई मोडिफाई गर्न सकिन्छ। र हाम्रो परम्परागत ज्ञान र अनि चाहिँ स्थानीय विवेक भन्छौँ हामी, लोकल विजडम र ट्रेडिसनल प्र्याक्टिसेसहरूलाई पनि हामीले हाम्रो ज्ञान, हाम्रो पूर्वीय समाज भनेको ज्ञान समाज हो, ज्ञानमा आधारित समाज हो, त्यो ज्ञानभन्दा ठुलो संसारमा केही छैन। त्यसलाई पनि हामीले त्यो हेरेर त्यसलाई विवेक प्रयोग गर्न सक्छौँ। अब यदि हामीले नयाँ गर्न नसक्यौँ भने कसरी भयो होला भनेर त्यसको अध्ययन गरेर अब प्रकृति खोज गरेर अनुमानसम्म लगाउन सक्छौँ, अब त्यो गर्न सकिन्छ।
खोज गर्न सक्छौँ, अध्ययन गर्न सक्छौँ,
र त्यसपछि अब अर्को शिक्षाका कुराहरू लगायतका कुराहरूमा यो सबैले यो बजारको कुरा र केही कुराहरूलाई चाहिँ प्रकृतिको कुरालाई अलग रूपमा हेर्नुपर्ने हुन्छ, यसलाई छुट्याएर हेर्नुपर्ने हुन्छ। किन कतिपय कुराहरू तपाईँलाई अनकम्प्रोमाइजेबल हुन्छन्, जहाँ कम्प्रोमाइज गर्नै सकिँदैन, सम्झौता गर्नै सकिँदैन।
सम्झौता गर्नै सकेन।
त्यो चिज चाहिँ क्षेत्र छुट्याएर सम्झौता गर्न सक्ने क्षेत्रमा व्यापार गरौँ, तर सबै ठाउँमा यसरी अतिक्रमण गर्न पाइँदैन भनेर भन्न पनि पर्यो। र यो सिमसारका आजको प्रसङ्गमा हेर्दाखेरि सिमसार क्षेत्रहरूको संरक्षणका लागि त्यसको हेरेर बाउन्ड्री बनाउने भने कतिमा पानी छ भने हेर्ने मात्र होइन, त्यसको रिचार्ज जोनहरूदेखि लिएर जलाधार क्षेत्र कति हो, ती कुराहरू सबै बेसिन लेभलका पनि कुरा हुन्छन् कहिलेकाहीँ। त्यो लेभलमा चाहिँ मूलाधारहरू भनेको भने तपाईँ एउटा ठाउँको पानीको स्रोत चाहिँ अर्को ठाउँमा गएर अर्को डाँडामा पनि गएर बसिया हुनसक्छ, अर्को एरियामा गएर बसिएको हुनसक्छ भनेर जुन खालको केही अध्ययनहरूले देखाएका छन्, ती कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र त्यो गरेर तपाईँलाई चाहिँ यो अब इमान्दार प्रयास गऱ्यौँ भने, इमान्दारीका साथ काम गऱ्यौँ भने अझै पनि गर्न सकिन्छ। र खास गरेर स्थानीय सरकार, प्रादेशिक सरकार र अनि यो सङ्घीय सरकार मिलेर हामीले काम गऱ्यौँ र समुदायलाई साथमा लिन यसमा जरुरी छ। समुदायको ओनरसिप भएन भने फेरि समुदायले फेरि अतिक्रमणमा लाग्छ र अहिले तत्कालको आफ्नो फाइदा हेर्न थाल्यो भने भविष्यमा के हुने भन्नेतर्फ चाहिँ नहेरेको भयो भने फेरि अब तपाईँले चाहिँ सरकारी प्रयास कानुनले र कानुनको दण्ड लगाएर मात्र पनि फेरि समाधान हुन सक्दैन। त्यो चाहिँ सामुदायिक मनले अहिले ल्याएको उपलब्धिहरूबाट पनि देखिन्छ। त्यस्तै उसमा पनि छ, राष्ट्रिय निकुञ्ज अन्तर्गत पनि पहिलेको आर्मी लगाएर गरेको शासनमा पछि बफर जोनहरू बनाएर मध्यवर्ती क्षेत्रहरू बनाएर त्यसलाई चाहिँ समुदाय संलग्न गराएपछिको परिवर्तन धेरै राम्रो देखिएको छ। त्यस्तै अनि अरू संरक्षित क्षेत्रहरू छन्, संरक्षण कार्यक्रमहरू त्यहाँ पनि समुदाय संलग्न छन्। अब त्यसले पनि राम्रो गरेको छ। त्यस कारणले जनता अल्टिमेटली सरकार भनेकै जनता हो। त्यो जनतालाई नै समुदायलाई नै परिचालन गरेर र यहाँ के गर्दैछौँ भन्ने कुरा उनीहरूको स्थानीय ज्ञान, प्रविधि, सिप लगायतका कुराहरूलाई हेरेर सोचेर तिनीहरूलाई चाहिँ हामीले पर्याप्त स्थान दिएर अगाडि बढ्यौँ र उनीहरूको अगुवाईमा राख्यौँ भने यी कुराहरू हामी गर्न सक्छौँ।
त्यसतर्फ चाहिँ असम्भव छैन।
असम्भव छैन, हामी अझै पनि गर्न सकिन्छ। अब यो सिमसारको क्षेत्रमा नेपाल अत्यन्त धनी छ र केही प्रयासहरू अरू चाहिँ अध्ययन अनुसन्धान पनि त्यत्तिकै गर्नु जरुरी छ। जस्तै हाम्रो यो करिब यो चाहिँ मैले भने यो 60, 61, 62 सालतिर हामीले जस्तै मेरै नेतृत्वमा एउटा लुम्बिनी अञ्चलका सिमसार भनेर ताल, दह, पोखरीहरूको हामीले एउटा चाहिँ प्रकाशन गरेका छौँ, अनुसन्धान गरेर प्रकाशन गरेका छौँ। यस्ता महत्त्वहरूको विषयमा छ। त्योभन्दा पहिल्यै अन्तर्राष्ट्रिय कानुन, राष्ट्रिय कानुनहरू के के छ भनेर एउटा हामीले प्रकाशन गऱ्यौँ। त्यस्तै आयुसिएनले केही कामहरू गरेको छ, पहिले इन्भेन्ट्रीहरू तयार गरेको छ अलिक ठुला ताल तलैयाहरूको, र अहिले अरू कामहरू पनि चलेका छन्। त्यो चाहिँ वास्तवमा त्यो गरेर त्यसलाई चाहिँ कसरी अगाडि बढ्ने भन्ने योजनाका साथ, खास गरेर हरेक सिमसारको योजना बनाएर तपाईँलाई अहिले चाहिँ पैसाको समस्या हुँदैन। संरक्षणका लागि कसरी गर्ने, के गर्ने, वाइज युज गर्नु पर्यो। युजको प्याटर्न पनि त्यही छ, प्रयोगको लागि चाहिँ बन्द गर्ने हामीले योजना बनाएर र तपाईँ संरक्षण गऱ्यौँ भने आज चाहिँ तपाईँलाई अब मैले जुन गजडी तालको कुरा गरेको थिएँ समयमै, जबकि तपाईँको त्यो सिमसार नभएको अवस्थामा त्यहाँ खेत छैन, तलको त्योभन्दा तल चाहिँ खेतहरू छन्, बिघाका बिघा खेतहरूले पानी पाउँथेन।
बुद्धिमत्तापूर्वक प्रयोग गर्नु पर्यो, पुनर्जीवित गर्यो।
जब हामीले त्यो गऱ्यौँ त्यसपछि मलाई लाग्छ 50 बिघाभन्दा बढी क्षेत्रले सिँचाइको पानी पाएको छ। त्यहाँ चाहिँ डुङ्गाहरू लगाएर अनि मान्छेहरूलाई बोटिङको फेसिलिटीहरू दिएछ। त्यही नजिकै गर्मी ठाउँ हो, सबै बुटोलदेखि विभिन्न ठाउँबाट मान्छेहरू जान्छन्। स्कुलहरूले अध्ययनको केन्द्र बनेको छ, किनभने बोटानी लगायतको यो चाहिँ
भन्न सक्छौँ हामीले यस्तो, मतलब यसको मल्टिपल पर्पोजले चाहिँ युज गर्नु पर्यो, तर बुद्धिमत्तापूर्वक प्रयोग गर्नु पर्यो, संरक्षण पनि साथसाथै लानु पर्यो भन्ने
अनि संरक्षण बढी हुनु पर्यो र यसमा चाहिँ उपयोगमा चाहिँ संरक्षण गर्नु भने त्यसै विभिन्न खालका अन्य बेनिफिटहरू त्यहाँ लाभहरू आउँछन्। तपाईँले सोचेर यो अहिले जसरी टौदहमा गर्न लागेको छ त्यस्तो नगरिकन पनि धेरै लाभहरू हामी लिन सक्छौँ र त्यसलाई अनअतिक्रमित राख्न सक्छौँ
हामीले लिन सक्छौँ, संरक्षण गर्न सक्छौँ,
भने त्यसलाई चाहिँ नियन्त्रित प्रयोग गरेर पनि त्यसबाट धेरै चाहिँ आज मात्र होइन, फेरि दिगो कालसम्मलाई चाहिँ हामीले
भविष्यका पुस्ताहरूले पनि त्यसको प्रयोग गर्न सक्ने भयो
प्रयोग गर्न पाउँछन् र त्यो हामी हस्तान्तरण राम्रो अवस्थामा हस्तान्तरण गर्न सक्छौँ। अलिकति त्यसको लागि अठोट प्रतिज्ञा चाहिँ हामीले लिनुपर्छ।
आवश्यक छ। हस्, समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, सिधा कुरा आजलाई यति नै। आज हामीले यो सिमसार दिवसको विषयमा, सिमसारको महत्त्व र संरक्षणको अवस्थाका विषयमा कुराकानी गऱ्यौँ र हामीसँग अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो वातावरण कानुनविद चिरञ्जिवी भट्टराई। भोलि नयाँ अतिथिका साथमा नयाँ विषयका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।